फर्स्टमा हामीले गर्ने भनेको जनआन्दोलन, त्यसपछि जनआन्दोलन अगाडि बढाउने क्रममा चाहिँ राज्य पक्षले जब चाहिँ त्यसलाई दमन गर्यो भने त्यसको प्रतिरोध, जनप्रतिरोध। प्रचण्डले चाहिँ दक्षिणतिर जाने भन्नुभयो, हामीले भन्यो उत्तरतिर जानुपर्छ, फरक त्यही हो। मिडिया मार्फत म एकदम राम्रोसँग भनिदिन्छु बुझ्ने भाषामा, हैन। जनआन्दोलन, त्यसपछि चाहिँ जनआन्दोलन अगाडि बढाएर त्यो आफ्ना मागहरू सहितको चाहिँ आन्दोलन अगाडि बढाउँदाखेरि राज्य पक्षले जब दमन गर्छ भने जनप्रतिरोध, जनता सहितको प्रतिरोध गर्ने हो। यो बहस त हिजोदेखि छ नि, फुट हुनुभन्दा अगाडिदेखि छ, अहिलेदेखि हो।
धारणा
यो त फुट हुनुभन्दा अगाडि नै त्यो बाटो होइन, यो गलत बाटो हो, जसले जनताको हितमा काम गर्दैन, राष्ट्रको हितमा काम गर्दैन, त्यो बाटो जानु हुँदैन भनेर हामीले भन्यौँ। उहाँ त्यही बाटो दगुर्नु भयो, त्यसपछि फुट भयो। संसदीय व्यवस्थामा सहभागी हुने भन्ने कुरा त प्रश्नै आउँदैन, त्यो भनेकै मार्क्सवाद विरोधी कुरा हो। हामी मार्क्सवादको विरोधमा हामी जानै सक्दैनौँ कि संसदीय व्यवस्थाकै एन्टीमा मार्क्सले चाहिँ नि दर्शन, राजनीति अर्थशास्त्र, वैज्ञानिक समाजवाद जस्ता मुख्य विषयवस्तुहरू उहाँले विकास गरेका हो नि त। हामी त्यसका फलहरू हौँ त।
हेर्नुहोस्, खै तपाईँहरूको पार्टी बोलेको
त्यसलाई हाम्रो पार्टी त बोलिरहेको छ, तर के हो त भन्दाखेरि अब तपाईँहरू जस्ता मिडियाहरूले थाहा नपाउने होइन, जुन खालको चाहिँ के हो त भन्दाखेरि जुन परिरहेको छ होइन, हो यही त हो, भ्रम भनेकै यही हो नि त।
होइन। गणतन्त्रका पक्षधरहरू सडकमा आए, तपाईँहरू चाहिँ तपाईँहरूको भूमिका देखिएन क्या, सशक्त भूमिका देखिएन भने क्या।
भ्रम नै भ्रम भनेकै यही हो क्या, होइन, भ्रम भनेकै यही हो कि। त्यसैले हामीले भनिराखेकै छौँ त्यो कुरा, त्यो स्पष्ट गरिराखेका छौँ है। आज पनि हामीले जुन कार्यक्रम गऱ्यौँ, अब यो किन त भन्दाखेरि चाहिँ मान्छेहरूमा भ्रम छ। हामीले विभिन्न नेताहरूलाई ल्याएर बोलायौँ, त्यहाँ पनि भ्रम छ। त्यहाँ एकरूपता ल्याउनु पऱ्यो नि त, पहिला पहिला त छलफल गर्नु पऱ्यो, उहाँहरूलाई पनि स्पष्ट बनाउनु पऱ्यो, उहाँहरूलाई पनि एउटा लाइनमा त्यसपछि लानु पऱ्यो, सही ट्र्याकमा जानु पऱ्यो, सही कुन हो गलत कुन हो। अहिले आज भएको बहस त्यही हो नि त। हामीले हिजो अस्तिदेखि यो काम गरिरहेका छौँ नि, किन गरिरहेका छौँ भन्दाखेरि यहाँ भ्रम छ होइन, त्यो भ्रम छ। अनि मिडियाहरूले पनि के हो त भन्दाखेरि चाहिँ नि सही कुरा त्यसपछि चाहिँ लगिदिँदैन, स्पष्ट रूपमा लगिदिँदैन। जो चाहिँ अब यो तपाईँहरूले चलाएका जस्ता मिडियाहरूको एउटा कुरा भयो, तर यहाँ त बिग मिडियाहरू छन् नि त है, बिग मिडियाहरू छन् जसमा ठुल्ठुलो लगानी तिनी साम्राज्यवादीहरूबाट भएको छ है। अनि तिनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ नि अब प्रचार गर्ने काम चाहिँ तिनीहरूकै गर्छन् है, पश्चगामीहरूका गर्छन्, यथास्थितिवादीहरूको गर्छन् होइन। जो के हो त भन्दाखेरि यो परिवर्तन चाहिँ चाहनेहरूको गर्दैनन्। किन गर्दैनन् भन्दाखेरि त्यो परिवर्तन भयो भनेदेखि चाहिँ त्यो उनीहरूको पनि फेरि चाहिँ नि खाने जुन चाहिँ नि अब स्रोत हो त्यो चाहिँ सुक्छ, सुक्छ भन्ने उनीहरूलाई थाहा छ राम्रोसँग है। हामीले यतिसम्मकै पत्रकार सम्मेलन गरेर किरण कमरेडले पटक पटक यी जानकारी गराउँदाखेरि पनि चाहिँ नि अब पत्रकारहरूले छाप्दैनन्, तपाईँहरू किन यसो गर्नुहुन्छ त भन्दाखेरि अब के गर्ने, हामी त लान्छौँ, तर चाहिँ अब हामीभन्दा माथि अरू छन्, उनीहरूले सेन्सर गरिदिन्छन्, उनीहरूले इन्टु गरिदिन्छन् भनेर त्यसपछि के हो त भनेका त हामीले सुनिराखेकै छौँ त, हामीलाई सबै राम्रो थाहा छ त यो कुरो हो। त्यसैले के हो त भन्दाखेरि मिडियाहरूले राम्रोसँग प्रचार नगरिदिँदाखेरि र त्यसपछि के हो त भन्दाखेरि चाहिँ नि सही कुरालाई हाइलाइट नगर्दाखेरि चाहिँ नि को परिणाम हो। तर हामी त्यसबाट फेरि पछाडि हट्ने, त्यसबाट के हो त दिग्गज हुने त्यो खालको होइन। हामी के हो त भन्दाखेरि यो हुन्छ, यस्तो खालको समाजमा, यो चाहिँ के हो त निम्न पुँजीवादी समाजमा अथवा यो दलालहरूको सत्ता भएको समाजमा यो खालको हुन्छ। तर यसलाई के हो त भन्दाखेरि हामीले क्रस गर्नुपर्छ।
अनि
जनताको पक्षमा काम गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि राज्य पक्षले
यो व्यवस्थाबाट कति असन्तुष्ट छन् हेर्नु त, अहिले जनताहरूमा वितृष्णा छ।
राज्य
यो मौकाको फाइदा उठाउनु पर्दैन तपाईँहरूले,
होइन, यस्तो हुन्छ, राज्य पक्षले गरे जस्तो त्यसपछि के हो त भन्दाखेरि चाहिँ त्यो ढङ्गले गर्ने कुरा त होइन है। मैले अघि नै भने होइन, हामीले त हाम्रा कुराहरूलाई बुझाउने हो, त्यसपछि चाहिँ कार्यक्रमहरू राखेर आन्दोलन गरेर आन्दोलनलाई अगाडि बढाउने हो, ती मागहरूलाई उठाउने हो, त्यो एजेन्डाहरूलाई उठाउने हो। र त्यो एजेन्डाको समर्थनमा यदि सही छ भने, मैले गलत छ भनेर गलत भएर आऊ भनेर भने होइन, सही छ भनिसकेपछि चाहिँ जनताको सहभागिता हुनुपऱ्यो होइन, राम्रो सहभागिता हुनुपऱ्यो। त जस्तै तपाईँले उठाउनु भएको प्रश्न के हो त भन्दाखेरि हामीले कार्यक्रमहरू त गरिरहेका छौँ, तपाईँले के हो त भन्दाखेरि तपाईँले सायद गरेको प्रश्न कहाँनिर छ त भन्दाखेरि ठुल्ठुला आन्दोलन गर्नुपऱ्यो, जो चाहिँ प्रतिगामीहरूले चाहिँ अब तिन कुनेमा गरे त्यस्तो खालको चाहिँ त्यसपछि चाहिँ आन्दोलन त्यति मान्छेहरू आउनु पऱ्यो, त्यसरी चाहिँ त्यसपछि सहभागी हुनु पऱ्यो भन्ने कुरो तपाईँ सायद उठाउनु भएको कुरा त्यहीँनिर हो भन्ने मैले बुझ्छु होइन।
होइन?
किन तपाईँहरूको चाहिँ त्यहाँ सहभागी भएको छैन त भन्ने कुरो चाहिँ तपाईँले गरिराख्नु भएको होला। हामी त कार्यक्रम त गरिरहेका छौँ है, कार्यक्रम त हर समय हामी के हो त भन्दाखेरि कन्टिन्यू हामीले गरिरहेका छौँ। यो के अरे काठमाडौँ भ्यालीमा मात्रै होइन, भ्यालीभन्दा बाहिर पनि हामीले गरिरहेका छौँ। तर त्यो के छ त भन्दाखेरि सुसुप्त अवस्थामा थोरै मिडियाहरूले अनि त्यसको चाहिँ प्रचार गरेको छ, त्यो थोरै मान्छेहरूले पनि मात्रै त्यो सुनिरहेका छन्, थोरै मान्छेहरूले मात्रै त्यो देखिरहेका छन् होइन। त्यसले गर्दाखेरि तपाईँहरूले केही पनि दिनुभएको छैन भन्ने खालको चाहिँ त्यो देखा पर्छ।
1 लाख मान्छे चाहिँ त्यसपछि चाहिँ के हो त भने उत्रिने गरी यहाँ चाहिँ त्यो चाहिँ आउने हो भनेदेखि हामी उठाउँछौँ नि विद्रोह, किन गर्दैनौँ? त्यो हिम्मत छ नि। सुरुवात भनेको त्यसपछि चाहिँ अब ठ्याक्कै यही दिनबाट भन्ने हुँदैन, सुरु कन्टिन्यू छ हाम्रो, अहिले पनि छ है। हामीले भनेका छौँ जनआन्दोलन है, फर्स्टमा हामीले गर्ने भनेको जनआन्दोलन, त्यसपछि जनआन्दोलन अगाडि बढाउने क्रममा त्यसपछि चाहिँ राज्य पक्षले जब चाहिँ त्यसलाई दमन गर्यो भने त्यसको प्रतिरोध, जनप्रतिरोध है। तपाईँको मिडिया मार्फत म एकदम राम्रोसँग भनिदिन्छु बुझ्ने भाषामा होइन, जनआन्दोलन, त्यसपछि चाहिँ जनआन्दोलन अगाडि बढाएर त्यो आफ्ना मागहरू सहितको चाहिँ आन्दोलन अगाडि बढाउँदाखेरि राज्य पक्षले जब दमन गर्छ भने जनप्रतिरोध, जनतासहितको प्रतिरोध गर्ने हो है, जनतासहितको त्यो प्रतिरोध गर्छौँ
अहिले जनता तपाईँको साथमा छैनन् भन्ने होइन, यसको स्पष्ट।
होइन, हुँदैछन्, त्यो त हुँदैछन्, त्यो त पुरै त्यो ढङ्गले छँदै छैन भन्ने कुरा होइन, बुझाउन सकिराखेको छैन, बुझिराखेका छैनन्। यो दुईवटा कुरा मैले भाषा प्रयोग गरेको छु नि है।
तपाईँले भनिराखेका सङ्घीय जनगणतन्त्रको पक्षमा प्रचण्ड बाबुराम तयार नहुँदा तपाईँहरूको टुटफुट भएको हो या भागबन्डा नमिल्दा के हो? त्यो पनि हुन्छ नि तपाईँहरूमाथि लाग्ने आरोप क्या, त्यो बेला भागबन्डा मिलेन त्यसबाट माओवादी टुक्रिए भन्छन् क्या धेरै मान्छेहरूले, के हो खास कुरा?
अब हामी आमूल परिवर्तनमा छौँ, उहाँहरू यसैमा यथावत हुनुहुन्छ। अब भागभन्डा कहाँ नमिले यस्तो क्लियरै छ नि, यही त हो नि, यही कुरै यही हो नि, विषय नै यही हो नि त।
अनि त्यो बेला क्या तत्कालीन समयको कुरा गरे, तपाईँहरू टुटे बेलाको
प्रचण्डले चाहिँ दक्षिणतिर जाने भन्नुभयो, हामीले भन्यो उत्तरतिर जानुपर्छ, फरक त्यही हो है, फरक त्यही हो, बाटो त्यहीँबाट फरक पऱ्यो एकदम।
अरू केही पनि होइन त्यसो भए, बाहिर हल्ला फिजाए जस्तो त्यस्तो केही पनि होइन।
त्यो त गलत कुरा हो, त्यो त बेठिक कुरा हो, नबुझेका मान्छेहरूले भनेको कुरा हो होइन, भ्रममा परेका मान्छेहरूले चाहिँ भन्ने कुरा हो त्यो, त्यही कारण त्यो होइन,
अब नेपालमा एउटा आवाज के उठिरहेछ भने नेपालका सबै वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्छ, आजको अपरिहार्य, आजको आवश्यकता त्यो हो भन्ने पनि छ एकातिर। अर्कोतिर कम्तीमा माओवादीहरू त एक ठाउँमा आउनुपर्छ, पूर्व माओवादीहरू भन्ने पनि छ। त्यसमा के सम्भावना देख्नुहुन्छ? क्रान्तिकारी कम्युनिस्ट पार्टी तयार छ त्यसका लागि?
त्यो कुरा नै बेठिक कुरा हो। त्यो बेठिक के यस मानेमा कि एजेन्डाको आधारमा आउने हो। तपाईँ र हामी सबैजना मिलौँ भनेर त्यसपछि कसैसँग चोचोमोचो मिलाएर त्यसै अँगालो मारेर हुने चिज होइन यो क्रान्ति भन्ने कुरा। एजेन्डामा त्यसपछि चाहिँ सहमत छ कि छैन त? आमूल परिवर्तन गर्नको लागि चाहिँ नि हिजो सँगै लडेको चाहिँ नि त्यसपछि चाहिँ माओवादी केन्द्रको चाहिँ प्रचण्ड तयार छन्, बाबुराम भट्टराई तयार छन्, विप्लवहरू तयार छन् होइन।
अनि तपाईँहरूले पनि भन्नु पऱ्यो नि, यसो गऱ्यो भने हामी चाहिँ तयार हुन्छौँ, के छ तपाईँहरूको धारणा?
यो बहस त हिजोदेखि छ नि, फुट हुनुभन्दा अगाडिदेखि छ, अहिलेदेखि हो यो त। फुट हुनुभन्दा अगाडि नै त्यो बाटो होइन, यो गलत बाटो हो, जसले जनताको हितमा काम गर्दैन, राष्ट्रको हितमा काम गर्दैन, त्यो बाटो जानु हुँदैन भनेर हामीले भन्यौँ। उहाँ त्यही बाटो दगुर्नु भयो, त्यसपछि फुट भयो होइन। हामी त्यसपछि के हो त भन्दाखेरि जनताको एजेन्डा बोकेर हामी हिँडिराखेकै छौँ होइन। उहाँहरू त्यसपछि यहीँ गएर चाहिँ के के गतिविधि गर्नुभयो सबैलाई थाहा छ, जगजाहेर छ। संसदीय व्यवस्थामा सहभागी हुने भन्ने कुरा त प्रश्नै आउँदैन, त्यो भनेकै मार्क्सवाद विरोधी कुरा हो। हामी मार्क्सवादको विरोधमा हामी जानै सक्दैनौँ होइन, कि संसदीय व्यवस्थाकै एन्टीमा मार्क्सले चाहिँ नि दर्शन, राजनीति अर्थशास्त्र, वैज्ञानिक समाजवाद जस्ता मुख्य विषयवस्तुहरू उहाँले विकास गरेका हो नि त। हामी त्यसका फलहरू हौँ त, त्यसलाई लागू गर्नुपर्छ भन्ने हिँडेका मान्छेहरू चाहिँ एजेन्डामा मैले भनिसकेँ नि त, एजेन्डामा तयार हुनुहुन्छ ठिकै छ नि, सही र गलतको कुरा आउँछ नि, ठिक र बेठिकको कुरा आउँछ नि त त्यहाँ त।
भनेको क्रान्ति होइन।
त्यहाँ ठिक कुरा मान्ने हो, सही कुरा मान्ने हो, बेठिक छ भने त त्यहाँनिर खण्डन गर्नु पऱ्यो नि, यस कारण यो बेठिक छ भनेर। यदि सही छ भनेर भन्ने, त्यसपछि के हो त भन्दाखेरि फेरि एजेन्डा हाम्रो पनि छन् भने त के अर्थ हुन्छ, त्यसको अर्थ त रहँदैन। त्यहाँ सही बाटो जे हो त्यो हिँड्ने हो, असल कुरा जे छ त्यो गर्ने हो होइन। जे कुरा चाहिँ त्यसपछि चाहिँ अब हामी चाहिँ के हो त भन्दाखेरि जनताको पक्षमा, राष्ट्रको पक्षमा हुन्छ त्यो गर्ने हो। त्यसरी पो त्यसपछि के हो त भन्दा एकता हुन्छ।
अनि तपाईँ एउटा कुरा ठ्याक्कै भन्नुहोस्, फेरि एकपटक क्रान्ति हुन्छ होइन त यो देशमा?
त्यो त गर्नै पर्छ, गर्नै पर्छ। यो देशमा एकपटक क्रान्ति नगरिकन, मैले अघि तपाईँलाई भन्दै थिएँ त, जनआन्दोलन, जनप्रतिरोध र त्यसपछि सशस्त्र जनविद्रोहको बाटोमा नगइकन यो देशमा आमूल परिवर्तन हुँदै हुँदैन, लाग्दैन एकदम।
यो व्यवस्था काम लाग्दैन त्यसो भए तपाईँले भनेअनुसार।